जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। हजुरहरूले हामीलाई विश्वास गरेर विभिन्न प्रश्नहरू सोध्नु भएको छ। तुलसीको बिउ छर्नु वा तुलसीको बीज रोप्नु अघि, अथवा हजुरहरूले कतिले तुलसीको दल राख्ने पनि भन्नुहुन्छ, अथवा तुलसीको बिरुवा रोप्नु वा सार्नु अघि, तुलसीको पूजा गर्नुभन्दा अगाडि जान्नै पर्ने यी 10 कुराहरू नियम विधि बताउन गइरहेको छु। म पहिल्यै हजुरहरूलाई के सचेत गराउन चाहन्छु भने, यदि शास्त्रसम्मत जानकारी चाहनुहुन्छ भने मात्रै यो भिडियो हजुरहरूका लागि उपयोगी रहनेछ। शास्त्रसम्मत कर्म गरियो भने तपाईँ हामीलाई जहिले पनि राम्रो हुँदै जान्छ, यो हामीले बुझ्नुपर्दछ। आजभोलि 90% 95% भन्दा बढी मानिसहरूले नजानेर तुलसी रोप्दाखेरि अथवा तुलसीको बिउ छर्दा अथवा तुलसीको पूजा गर्दा यस्ता विभिन्न गल्तीहरू गरिराख्नु भएको हुन्छ। तुलसीको बिउ छर्ने, तुलसी रोप्नेदेखि लिएर पूजा गर्नेसम्म केही नियम आज हजुरहरूले जान्नुहुनेछ। जस्तै तुलसी कसले रोप्न हुन्छ र कसले रोप्नु हुँदैन, धेरैजनाको यो प्रश्न छ। तुलसीको बिउ छरेपछि वा तुलसी सारिसकेपछि, रोपिसकेपछि जुठो अथवा सुतक परो भने त्यस पछाडि के गर्ने? तुलसीको बिउ छर्दा मठमा छर्नुपर्छ कि अथवा गमला आउँदै कतै शुद्ध ठाउँमा छर्नु राम्रो हुन्छ? अनि अर्को अत्याधिक प्रश्न हजुरहरूको के आउँछ भने, तुलसीको पूजन आइतबार गर्न हुन्छ कि हुँदैन, तुलसीलाई जल आइतबार चढाउने कि नचढाउने? धेरैजनाले प्राय यो प्रश्न फोन गरेर म्यासेज मार्फत सोधिराख्नु भएको छ। अनि अर्को, तुलसीको काठ जलाउन हुन्छ कि हुँदैन, कस्तो अवस्थामा तुलसीको काठ जलाउन हुँदैन अथवा कस्तो अवस्थामा हुन्छ? अनि तुलसीको फेदमा शालिग्राम राख्न हुन्छ कि हुँदैन अथवा शिवलिङ्ग राख्ने कि नराख्ने? विदेशमा अथवा विभिन्न तुलसी नपाउने ठाउँमा हजुरहरू हुनुहुन्छ भने भगवानलाई भोग लगाउँदाखेरि तुलसीको ठाउँमा के चढाउने अथवा के राख्ने? तुलसी अनिवार्य हो भगवानलाई नैवेद्य अर्पण गर्दाखेरि। अब हो यस्तो अवस्थामा के गर्ने होला? आमा दिदीबहिनी पर सरेको कति दिनमा तुलसीको जल चढाउनुहुन्छ अथवा कति दिनसम्म हुँदैन, छुन हुने नहुने के हो, शास्त्रीय जानकारी यो पनि पाउनुहुनेछ। तुलसी स्नान नगरिकन टिप्न हुन्छ कि हुँदैन भनेको बिहान हामीले स्नान गरेपछि मात्रै तुलसी टिप्ने हो कि होइन? यति मात्रै होइन, अरू पनि विभिन्न जानकारीहरू यो भिडियोबाट सम्पूर्ण प्रश्नहरूको उत्तर शास्त्रको अकाट्य प्रमाण, श्लोक र सन्दर्भसहित हजुरहरूका अगाडि म राख्न गइरहेको छु। यो भिडियो हेरिसकेपछि हजुरहरूको मनमा तुलसीसँग सम्बन्धित कुनै पनि भ्रम बाँकी रहने छैन। भविष्यमा कसैले पनि हजुरहरूको ज्ञानमाथि औँला उठाउन सक्ने छैनन्, म यो कुरामा विश्वस्त छु। भक्तवृन्द, के हजुरहरूलाई थाहा छ हजुरहरूको घरको आँगनमा रहेको तुलसीको बोट केवल एउटा वनस्पति मात्र होइन, यो साक्षात ब्रह्माण्डको ऊर्जाको केन्द्र हो, साक्षात लक्ष्मी नारायणको स्वरूप हो। तर आजभोलि 90-95% भन्दा बढी मानिसहरूले नजानेर तुलसी रोप्दा, तुलसी को बीज छर्दा अथवा तुलसीको दल राख्दा, अनि त्यति मात्रै होइन पूजा गर्दा पनि यस्ता विभिन्न गल्तीहरू गरिराख्नु भएको हुन्छ। तुलसीमा फोहोर गरेर, तुलसीमा चाहिँ लापरवाही गरेर चाहिँ हामीले विभिन्न कर्महरू, नराम्रा नराम्रा कर्महरू गर्छौँ भने पुण्य मिल्नुको साटो उल्टै घरमा दरिद्रता, अशान्ति, ठुलो दोष पनि भित्रिरहेको छ। हजुरहरूले आफूले जोगिएर शुद्ध तरिकाले गर्नुभयो भने फेरि तुलसी रोप्नाले घरमा सुख शान्ति समृद्धि विभिन्न राम्रोदेखि लिएर घरमा चाहिँ शान्तिको वातावरण पनि प्राप्ति हुनेछ। विभिन्न कुराहरू छन्। म टिकाराम पौडेल, ओम टिभी नेपाल परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। तुलसी माताको सेवाबाट हजुरहरूको घरमा सुख शान्ति समृद्धि मिल्दै जाओस्, यही कामनाका साथ आजको यो महाकल्याणकारी जानकारी सुरु गरौँ। यो भिडियो हजुरहरूका लागि मात्र होइन भक्तवृन्द, हजुरहरूका आउने पुस्ताका लागि समेत एउटा अमूल्य सम्पत्ति बन्नेछ। त्यसैले अहिले नै यो भिडियोलाई सेभ गरेर राख्नुहोला अथवा सम्पूर्ण सनातनी दाजुभाइ दिदीबहिनीहरूसम्म, वैदिक सनातन हिन्दू धर्म मान्नेसम्म सेयर गरेर पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ, त्यसैले हजुरहरू पुण्यको भागी पनि बन्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यस्तै शास्त्रसम्मत जानकारीका लागि सब्सक्राइब अवश्य गर्नुहोला। हजुरहरूको पहिलो प्रश्नको उत्तर म दिँदैछु। 1 नम्बरमा, तुलसी कसले रोप्न हुन्छ, तुलसी कसले रोप्न हुँदैन? धेरैजना एउटा ठुलो सामाजिक भ्रममा पर्नु भएको छ अथवा मान्छेलाई भ्रममा पारिएको छ। धेरैले मलाई सोध्नुहुन्छ, गुरुजी हामी त यो थरको अरे, हाम्रो वंशमा त तुलसी रोप्नै हुँदैन अरे भन्छन्। यो सत्य हो कि होइन थाहा त छैन, तर पनि डरले हामीले तुलसी रोपिराखेका छैनौँ, यो के हो भन्ने प्रश्न गर्नुहुन्छ। भक्तवृन्द, कान खोलेर सुन्नुहोस्। यो श्लोकलाई मनमा हजुरहरूले लिनुहोस्। पद्म पुराण र स्कन्द पुराणमा स्पष्ट के भनिएको छ सुन्नुहोला। तुलसी तरु मूलेषु पुण्य देशेषु पुण्यदम अधिष्ठानां च तीर्थानां सर्वेषु च भविष्यति तत्रैव सर्वदेवानां ममाधिष्ठानमेव च। यसको अर्थ हो, जहाँ तुलसीको बोट हुन्छ त्यहाँ संसारका सम्पूर्ण तीर्थहरू र देवताहरूको वास हुन्छ। साक्षात् भगवान श्रीहरि नारायणले भन्नुभएको छ कि तुलसीको फेदमा त मेरो निवास छ, म स्वयं लक्ष्मीका साथमा आएर बस्छु। अब विचार गर्नुहोस्, भगवान श्रीहरि नारायणको वास भएको र घरलाई नै तीर्थ बनाउने यस्तो महापवित्र तुलसी रोप्न कुन चाहिँ शास्त्रले रोकेको छ र? यो त कोही व्यक्तिहरूले भ्रम छ रे। तुलसी रोप्नका लागि कुनै जात, कुनै थर, कुनै वर्ग वा कुनै लिङ्गको बन्देज छैन। प्रत्येक वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूले आफ्नो घरमा तुलसी रोप्नै पर्दछ। जसले हजुरलाई तिम्रो थरले तुलसी रोप्नु हुँदैन, तपाईले त तुलसी रोप्नु हुँदैन, तपाई त यो जातको हो, तपाई त यो थरको हो, अथवा तपाई त यो चाहिँ स्त्री अथवा तपाई यो पुरुष भनेर भन्दैछन् भने बुझ्नुहोस्, उसलाई शास्त्रको स पनि थाहा छैन र उसले हजुरको घरमा भगवानको वास देख्न चाहिरहेको छैन, हजुरको घर तीर्थ बनेको उसले देख्न चाहिरहेको छैन। त्यसैले तपाईलाई यस्तो भ्रम छरिँदैछ। तुलसी त औषधि पनि हो, जसको हावाले मात्रै पनि क्यान्सर जस्ता विभिन्न रोगका कीटाणुहरू नष्ट हुन्छन्, वातावरण शुद्ध हुन्छ, अक्सिजन शुद्ध हुन्छ, अक्सिजन प्राप्ति हुन्छ। त्यसैले यस्ता भ्रम फैलाउने व्यक्तिहरूको यस्तो भ्रमपूर्ण वाक्यबाट पहिले मुक्त हुनुहोस् र आजै गौरवका साथमा घरमा तुलसी रोप्नका लागि तयारी तपाईले गर्नुहोस्। अब तुलसी छर्ने समय आउँदैछ, तुलसीको बीज छर्ने समय, त्यसैले आजैदेखि तपाई तयारी गर्नुहोस्। मैले हुँदैन मैले हुन्छ होइन, तर रोपिसकेपछि आफू पवित्रतामा रहनुहोस् र रोपेको ठाउँलाई पवित्र बनाउनुहोस्। त त्यो घर साक्षात घर होइन, त्यो घर तीर्थ बन्दैछ, भगवानको वास हुँदैछ। जहाँ भगवानको वास हुन्छ त्यहाँ नकारात्मक हुन सक्दै सक्दैन भक्तवृन्द, नकारात्मक सोच आउन सक्दैन। तपाईँको घरलाई बर्बादी बनाउन चाहने व्यक्तिहरूले तपाईँको घरमा तुलसी रोप्नु हुँदैन भनेर तपाईँलाई भ्रममा पारिरहेका छन्। तर याद राख्नुहोस्, रोपिसकेपछि केही न केही आफू शुद्धतामा रहने, तुलसीमा जल चढाउने, केही व्रत नियम उपासनाका कुराहरूदेखि लिएर त्यहाँ फोहोर बनाउने काम चाहिँ गर्नु हुँदैन। दोस्रो प्रश्न, तुलसीको काठ जलाउन हुन्छ कि हुँदैन? तुलसी सुकिसकेपछि त्यो सुकेको तुलसीलाई के गर्ने? यो प्रश्न यस्तो प्रश्न हो जसमा 99% मानिस अनभिज्ञ छन्। जब घरको तुलसी सुक्छ नि, धेरैले त्यसलाई जताततै फालिदिन्छन् वा चिसो मौसममा आगो ताप्न वा चुलो सल्काउन त्यो सुकेको तुलसीको डाँठ र काठ जलाउँछन्। याद राख्नुहोस्, गरुड पुराण र पद्म पुराणमा तुलसीको काठ जलाउने विषयमा कडा चेतावनी दिएको छ। तुलसीको काठलाई सामान्य आगोमा वा फोहोर जलाउने जस्तो गरी जलाउनु महापाप मानिन्छ। शास्त्रमा भनिएको छ कि जसले तुलसीको काठलाई अशुद्ध ठाउँमा खराब प्रयोजनले साधारण प्रयोजनका लागि जलाउँछ भने ऊ घोर नरकको भागीदार बन्दछ। त्यसो भए गुरुजी, सुकेको तुलसीको काठलाई के गर्ने त, अथवा सुकेको तुलसी के गर्ने, जलाउन हुँदैन त? जलाउन हुन्छ, तर कस्तो अवस्थामा जलाउँदाखेरि पुण्य मिल्छ त? यसरी खराब तरिकाले जलाइयो भने पाप मिल्ने रहेछ, नरकमा गइन्छ। तर कसरी जलाउँदाखेरि चाहिँ हामीलाई फेरि पुण्य मिल्छ त? यदि तुलसी सुकेको छ भने त्यो काठ अथवा डाँठलाई हजुर जलाउन चाहनुहुन्न भने कतै पवित्र नदीमा सेलाउन सक्नुहुन्छ। यदि हजुरसँग तुलसीको काठ छ भने त्यो तुलसीको काठलाई तुलसीको माला कण्ठी बनाएर घाँटीमा हजुरहरूले धारण गर्न सक्नुहुनेछ। भनिएको छ हजुर अपवित्र अवस्थामा पनि तुलसीको माला धारण गरेर मृत्युमा प्राप्त हुनुहुन्छ भने तपाईँ जतिसुकै पापी भए तापनि यमराजका दूतले तपाईलाई लान सक्दैनन्, भगवानका दूतहरूले तपाईलाई वैकुण्ठमा पुर्याउँछन्। रुद्राक्षको माला, तुलसीको माला धारणको धेरै ठुलो फल छ, यसरी भनिएको छ। भगवानको विशेष यज्ञ हवन भइरहेको छ भने त्यसमा समिधाको रूपमा थोरै हजुरहरूले तुलसीको काठ प्रयोग गर्न सक्नुहुनेछ। यसो गर्नाले धेरैभन्दा धेरै पुण्य मिल्दछ। अश्वमेध यज्ञ गरेको यस्ता प्रकारका पुण्यहरू मिल्दछ, सोमयाग गरेको चाहिँ फल मिल्दछ, यसरी भनिएको छ। त्यति मात्रै होइन, कसैको मृत्यु भयो, मलामी जानुभयो, एउटा तुलसीको टुक्रा मात्रै भए पनि हजुरहरूले त्यो तुलसीको काठलाई, डाँठलाई हजुरहरूले चितामा राखिदिनु भयो भने त्यो मृत्यु भएका व्यक्तिले पुण्य प्राप्त गर्दछन्। यसरी सही सत उद्देश्यले हजुरहरूले तुलसीको काठ जलाउन सक्नुहुनेछ। भगवानको आरती गर्दाखेरि पनि तुलसीको काठ जलाउनाले अथाह पुण्य मिल्दछ, यसरी भनिएको छ। तर गलत उद्देश्यले, खराब ठाउँमा, अपमानजनक तरिकाले चाहिँ जलाउन हुँदैन, सही सत उद्देश्यले जलाउन पर्यो। घरको चुलोमा फोहोरसँग तुलसीको काठ जलाउने गल्ती चाहिँ नगर्नुहोला, यसले लक्ष्मी भाग्दछिन्, वंशमा दोष लाग्दछ। तेस्रो नम्बरमा तुलसीको फेदमा शालिग्राम र शिवलिङ्ग राख्न हुन्छ कि हुँदैन? यो अर्को अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। हाम्रो घरको मठमा तुलसीको फेदमा शालिग्राम वा शिवलिङ्ग राख्ने चलन धेरैको छ, तर यसको सही शास्त्रीय नियम के हो भने पद्मपुराणमा भगवान श्री हरि विष्णुले भन्नुभएको छ, तुलसी पत्र पतनम प्राप्तये च वरानने, अर्थात् जहाँ तुलसीको पात म माथि झर्छ म त्यहाँ अत्यन्त प्रसन्न भएर बस्छु। त्यसैले तुलसीको फेदमा साक्षात् भगवान श्री हरि विष्णु रहनुहुन्छ। शालिग्राम राख्न उत्तम मानिन्छ। तुलसीको फेदमा तुलसी र शालग्रामको विवाह नै गराइन्छ, हजुरहरूलाई थाहा छ। त्यसैले उहाँहरूलाई सँगै राख्दा घरमा सुख समृद्धि वर्षिन्छ। तर याद गर्नुहोस्, शालिग्रामलाई त्यहाँ राख्दा घाम पानी र आँधी बेरीले अलपत्र नपार्ने गरी एउटा सुन्दर सानो सुरक्षित आसन बनाएर ओत लगाएर राख्नुपर्दछ, नभए शालिग्राम भगवानको अपमान हुन्छ। यो अपमानको दण्ड फेरि आफूले भोग्नुपर्दछ। हजुरहरूले घरभित्र नै शालिग्राम राखेर तुलसी पत्र दैनिक लगेर चढाउनु भयो भने अत्यन्त ठुलो पुण्य फल पनि प्राप्त गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले अघि बढ्नुहोला। अब कुरा गरौँ शिवलिङ्गको। शास्त्र अनुसार भगवान शिवजीको पूजामा तुलसी पत्र नचढाउनु भन्ने छैन, मजाले भगवानलाई तुलसीको पत्र चढाउन सकिन्छ। विशेष परिस्थिति बाहेक जलन्धर र वृन्दा तुलसीको कथा हजुरहरूलाई थाहा छ। त्यसैले मर्यादाको हिसाबले तुलसीको मठमा शिवलिङ्ग राख्न त्यति राम्रो त मानिँदैन। शिवलिङ्ग राख्दाखेरि धेरै ठुलो दोष पापै भन्ने त होइन, तर तुलसीको मठमा शिवलिङ्ग हजुरहरूले राख्नुभन्दा शिवलिङ्ग चाहिँ बेलको वृक्ष मुनि राख्नु साह्रै राम्रो, साह्रै शास्त्रसम्मत मानिएको छ। भर्सक हजुरहरूले शिवलिङ्ग चाहिँ आफूले घरमा पनि मजाले राखेर पूजा गर्न सक्नुहुन्छ। यसमा कुनै पनि तपाईहरुले आत्तिन पर्दैन। 4 नम्बरमा आइतबार तुलसी पूजा गर्न हुन्छ कि हुँदैन? यो प्रश्न सुन्दा सामान्य लाग्छ, तर यसभित्रको रहस्य नबुझ्दा धेरैजना अलमलमा पर्नु भएको छ। कतिपयले त आइतबार तुलसीलाई हेर्नु पनि हुँदैन भन्ठान्छन्। हेर्नु, धेरैजनाले डराउनुहुन्छ, प्रश्न गर्नुहुन्छ। तपाईँ हामी वैदिक सनातनी दाजुभाइ दिदीबहिनीहरू हामीले बुझ्नुपर्दछ, तुलसीको दैनिक पूजा र सेवा गर्नका लागि आइतबार कहिले पनि बार्नु पर्दैन र कहिले पनि छोड्नै हुँदैन। बुझ्नु, तुलसी सुकेको अवस्थामा पनि, तुलसी नभएको अवस्थामा पनि, त्यहाँनिर तुलसी रोपेको माटोमा पनि भगवान श्रीहरि विष्णु लक्ष्मी सहित बस्नुभएको हुन्छ, त्यहाँ हामीले सेवा गर्न सक्दछौँ। भनेपछि तुलसीका लागि यो बार बार्नुपर्ने, त्यो बार बार्नुपर्ने भन्ने होइन। आइतबार पनि बिहान उठेर तुलसी मातालाई ढोग्ने, धूपदीप गर्ने, आरती गर्ने कार्य नियमित गर्नुपर्दछ। तर शास्त्रले जुन कुरा निषेध गरेको छ त्यो के हो त भन्दा तुलसीको पातमा मञ्जरी टिप्नु, निर्णय सिन्धुमा निर्णय बताइएको छ, यो चाहिँ राम्रो हुँदैन। कहिले? आइतबार। वैधृतौ च व्यतिपाते भौम भार्गव भानुषु पर्वद्वय च सङ्क्रान्ति द्वादश्याम सुतके द्वयो हो। यहाँ भानु भनेको सूर्य अर्थात् आइतबार हो। आइतबार, मङ्गलबार, शुक्रबार, द्वादशी तिथि, औँसी, पूर्णिमा, सङ्क्रान्तिका दिनमा तुलसीको पात मञ्जरी टिप्नु हुँदैन, तर पूजा चाहिँ गर्न हुन्छ, जल चढाउन हुन्छ। संक्षेपमा भन्दा आइतबार पूजा गर्न, जल चढाउन, दुध मिसाएर वा सादा जल चढाउन, दियो बाल्न पूर्ण रूपमा मिल्छ, तर पात टिप्न भने सख्त मनाइ छ।
पाँचौं नम्बरमा तुलसी पत्र टिपेपछि कति दिनसम्म चढाउन मिल्छ अथवा कति दिनदेखि मिल्दैन, यो पनि धेरैजनाले प्रश्न सोध्नुहुन्छ। आज टिपेको तुलसीको पात भोलि बासी हुन्छ र भगवानलाई चढाउन मिल्दैन र भन्ने पनि प्रश्न आउँछ। तर तुलसीको मामलामा शास्त्रको नियम पूर्ण रूपमा फरक र अद्भुत छ। शास्त्रको यो वचन ध्यान दिएर सुन्नुहोला। त्रिरात्रम तुलसी पत्रम शुद्धम पर्युषितम सति श्राद्धे व्रते च दाने च प्रतिष्ठायम सुरार्चने। अर्थात् तुलसीको पात टिपेको 3 दिन 3 रातसम्म पनि पूर्ण रूपमा शुद्ध रहन्छ, यो कहिले पनि बासी अशुद्ध हुँदैन। हजुरले यसलाई श्राद्ध, व्रत, दान, देवपूजा जस्तो सुकै पवित्र कार्यमा पनि तुलसीको पत्रको प्रयोग गर्न सकिन्छ। कतिपय पुराणमा त तुलसीको पातलाई धोएर पुनः प्रयोग गर्न सकिने सम्मको छुट बताइएको छ, किनकि तुलसी कहिले पनि अशुद्ध हुँदैनन्। त्यसैले यदि भोलि आइतबार वा द्वादशी छ, हजुरहरूलाई पूजाका लागि तुलसी चाहिन्छ भने आजै अघिल्लो दिनमा नै तुलसीको पात टिपेर राख्न सक्नुहुन्छ। त्यो पात भोलि पर्सि उति नै शुद्ध र ताजा मानिन्छ, सुके पनि। यसरी बुझ्न पर्यो। छैटौँ नम्बरमा विदेशमा हुनेहरूले अथवा कतै पनि तुलसी नपाइने ठाउँमा हजुरहरू हुनुहुन्छ भने त्यस्तो अवस्थामा के चढाउने? हजुरहरू कति रोजगारको क्रममा देश विदेशमा हुनुहुन्छ, अध्ययनको सिलसिलामा अमेरिका, युरोप विभिन्न चाहिँ कामका सिलसिलामा विभिन्न मुलुकहरूमा, खाडी मुलुकहरूमा हुनुहुन्छ, जहाँ हजुरहरू कतिपय हिउँ पर्ने ठाउँमा पनि हुनुहुन्छ, अपार्टमेन्टमा तुलसी रोप्ने वातावरण नहोला। हो त्यस्तो अवस्थामा श्रीहरि नारायणको पूजा कसरी गर्ने त? किनकि तुलसी बिना त भगवान श्रीहरि नारायणको भोग नै लाग्दैन अथवा उहाँले ग्रहण नै गर्नुहुन्न। यसको समाधान शास्त्रले कति सुन्दर तरिकाले दिएका छन्। तुलसी मञ्जरी ग्राह्या तदभावे तु पल्लवः तदभावे तु पत्रम स्या तदभावे तु काष्ठकम। सबैभन्दा उत्तम तुलसीको मञ्जरी चढाउनु हो। त्यो नभए पात पल्लव चढाउनु, पात पनि नभए तुलसीको सुकेको डाँठ हजुरहरूले काठ चढाउन सक्नुहुन्छ कतैबाट मगाएर। अनि त्यो पनि नभए तुलसीको जरा पनि पवित्र हो। यदि त्यो पनि छैन भने तुलसी उम्रेको ठाउँको अलिकति माटो पनि पवित्र मानिन्छ। अब हजुरहरू भन्नुहोला, गुरुजी विदेशमा त माटो डाँठ केही पनि पाइँदैन, के गर्ने? शास्त्रको अन्तिम लाइनले यहाँनिर भनेका छन्, मृत्तिकाया अभावे तु तुलसी शब्द उच्यते। मृत्तिकाया अभावे, हेर्नु, यदि मृत्तिकाको पनि अभाव छ भने तुलसी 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 वा ओम तुलसी देव्यै नमः शब्द उच्चारण गरेर यो भावले पनि हजुरहरूले नैवेद्य चढाउनु भयो भने भगवानले अब त्यसलाई चाहिँ ग्रहण गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। हेर्नु, हाम्रो सनातन धर्म कति सहज छ, बुझ्नु त। सनातन हिन्दू धर्ममा कहीँ पनि असहजता छैन। सातौँ नम्बरमा तुलसीको बिउ छर्दा मठमा अथवा गमलामा कहाँ छर्ने अथवा मौलो पनि भनेर भन्ने गर्नुहुन्छ हजुरहरू। यो प्रश्न असाध्यै महत्त्वपूर्ण छ, जसमा धेरै हजुरहरू झुक्किने गर्नुहुन्छ। हामी प्राय के गर्छौँ भने जुन मुख्य मठ, मौलो अथवा तुलसीको मन्दिर हो त्यहीँनिर लगेर बिउ छरिदिन्छौँ। वास्तु र आचार शास्त्र अनुसार तुलसीको मुख्य मठमा सिधै त्यहाँ छर्नु त्यति उपयुक्त मानिँदैन, किनभने त्यहीँ हामीले छरेका छौँ भने पछि फेरि तुलसी सार्ने दिन आउँछ, तुलसी रोप्ने दिन आउँछ, त्यतिखेर चाहिँ त्यहाँबाट उखालेर फेरि कहाँ रोप्ने, फेरि त्यहीँ रोप्नुपर्ने हुन्छ। त्यसैले हामीले भर्सक अर्को ठाउँमा कुनै पनि गमला अथवा शुद्ध ठाउँमा छरेर उम्रिएकी तुलसीलाई फेरि मठमा ल्याएर सार्नु यो चाहिँ राम्रो हुन्छ। यसो गर्दा मुख्य मठको पवित्रता र सुन्दरता सधैँ कायम रहन्छ। आठौँ प्रश्नको उत्तर, तुलसीको बिउ छरेपछि वा तुलसी रोपेपछि जुठो परो, सुतक परो भने के गर्ने? घरमा तुलसीको नयाँ बिउ छरियो, नयाँ बोट रोपियो, तर भोलिपल्टै यस्तो भयो भने कसैको घरमा जन्म भयो, सुतक अथवा मृत्यु सुतक, जन्म सुतक जे पनि पर्न सक्छ। यस्तो अवस्थामा के तुलसी उखालेर फाल्ने त? त्यसो कहिले पनि गर्नु हुँदैन, किनकि भक्तवृन्द हजुरहरू कति पनि नआत्तिनुहोस्, तुलसी साक्षात् देवी हुनुहुन्छ। संसारको कुनै पनि जुठो वा सुतकले तुलसी मातालाई अपवित्र बनाउन सक्दै सक्दैन। जुठो र सुतक केवल हाम्रो शरीर र कुलमा लाग्ने हो, वनस्पतिका रूपमा रहेकी साक्षात् लक्ष्मीलाई लाग्दैन। त्यसैले जुठो वा सुतक परेको अवधिभर हजुरहरूले तुलसीलाई छुनु हुँदैन र जल चढाउनु हुँदैन। टाढैबाट मानसिक रूपमा ढोग्न सक्नुहुन्छ। जब हजुरहरूको जुठो वा सुतकको अवधि 12-13 दिन सकिन्छ, त्यस पछाडि हजुरहरूले नुहाई धुवाई गरेर घरमा गाईको गौत, पञ्चगव्य वा गङ्गाजल छर्केर आफ्नो शरीर शुद्ध गरेपछि तुलसीको मठमा पनि अलिकति गङ्गाजल छर्केर पुनः नियमित पूजा र जल चढाउन सुरु गर्न सक्नुहुन्छ। त्यो बिरुवालाई केही पनि दोष लाग्दैन।
त्यसलाई उखाल्ने गल्ती कहिले पनि नगर्नुहोला। तर अब फेरि चर्को घाम लागेको छ, मर्ने अवस्था छ भने बरु छर छिमेकी कसैलाई आफूले यसो जल लगाउन लगाउने, संरक्षण गर्न लगाउने हो, यसो चाहिँ गर्न सक्नुहुन्छ। त्यो भयो भने 12-13 दिनसम्म सुरक्षित तरिकाले अरू कसैले गरिदिन्छन्, जुठो सुतक नपरेका व्यक्तिले। अनि त्यस पछाडि हामीले आफ्नो कर्मलाई निरन्तरता दिने। नवौँ नम्बरमा आमा दिदीबहिनी पर सरेको कति दिनमा तुलसीमा जल चढाउन हुन्छ? यो अत्यन्तै संवेदनशील प्रश्न हो। यो हाम्रो घर घरको कथा हो। यसमा धेरै आमा दिदीबहिनीहरू अलमलमा परेर फोन गर्नुहुन्छ। धर्मशास्त्र र गृह्य सूत्रहरू अनुसार आमा दिदीबहिनीहरू रजस्वला पर सरेको अवस्थामा शरीरमा विशिष्ट किसिमको ऊर्जा र हार्मोन परिवर्तन भइरहेको हुन्छ, जसलाई आध्यात्मिक रूपमा रजदोष भनिन्छ। तुलसी अत्यन्तै संवेदनशील र उच्च सकारात्मक ऊर्जा भएको बोट भएकाले यो समयमा तुलसीको नजिक जाँदा, छुँदा बोट सुक्ने, आध्यात्मिक ऊर्जा नष्ट हुने सम्भावना हुन्छ। शास्त्र अनुसार पर सरेको पहिलो, दोस्रो, तेस्रो दिन पूर्ण रूपमा बार्नुपर्दछ। चौथो दिनमा दिदीबहिनीहरूले शिरदेखि नै विशेष कपाल धोएर राम्रोसँगले स्नान गर्नुपर्दछ। चौथो दिन स्नान गरिसकेपछि घरको साधारण काम धन्दा गर्न मिल्ने भए तापनि देवकार्य, तुलसीको पूजा गर्न मिल्दैन। पाँचौँ दिन जब लाग्छ, बिहान शुद्ध स्नान गरेपछि त्यस पछाडि हजुरहरूले आफ्ना कर्महरू तुलसीको पूजनहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। चौथो दिनमा रक्तस्राव बन्द भएको छ भने पाँचौँ दिनमा हजुरहरूले मजाले तुलसीको पूजा सेवा गर्न सक्नुहुन्छ। तर रक्तस्राव भइरहेको छ भने चाहिँ रक्तस्राव नरोकिन्जेलसम्म स्पर्श गर्न राम्रो मानिँदैन। अर्को कुरा, तपाईँले तुलसीमा पितृका लागि जल चढाउँदै हुनुहुन्छ भने 7 दिन नभइकन हुँदैन। भर्सक तुलसीको फेदैमा डाइरेक्ट पितृका लागि भनेर जल चढाउनु पनि त्यति राम्रो मानिँदैन। तुलसीको मठको छेउमा श्राद्ध गर्नु, तुलसीको मठको छेउमा केही पात्र राखेर पितृलाई तर्पण दिनु हो, यो चाहिँ राम्रो मानिन्छ शास्त्रसम्मत। हामीले यसरी बुझ्नु पर्दछ। तुलसीको मठको फेदमा बसेर हजुरहरूले यी कर्महरू गर्न सक्नुहुन्छ। डाइरेक्ट तुलसीमै पनि सूर्यलाई जल नचढाउनु, यसो साइडपट्टि चढाउनु। दशौं नम्बरमा तुलसी स्नान नगरी टिप्न हुन्छ कि हुँदैन? भक्तवृन्द, यो हजुरहरूले बुझ्नुपर्दछ। ठुलो गल्ती हामीले यो पनि गरिराखेका हुन्छौँ। कहिलेकाहीँ मानिसहरू बिहान उठ्छन्, मुखसम्म पनि नधोइकन, स्नान नगरिकन चिया खानका लागि वा चपाउनका लागि जुरुक्क उठेर तुलसीको मठमा जान्छन् र पाता टिपेर चपाउन लाग्छन्। शास्त्रले यसलाई महापाप अपराध मानेका छन्। आनिक तत्त्व र स्मृति ग्रन्थहरूमा स्पष्ट लेखिएको छ, अस्नात्वा तुलसीं छित्वा देवता पितृकर्मणि तत्सर्वं निष्फलं याति पञ्चगव्येन शुध्यति। यसको अर्थ, यदि कोही मानिस स्नान नगरी ननुहाइकन देवकार्य वा पितृकार्यका लागि तुलसीको पात टिप्दछ, आफ्नो स्वप्रयोजनका लागि टिप्दछ, तुलसीलाई छुन्छ भने उसले गरेको सम्पूर्ण पूजा दान धर्म त्यतिखेरै निष्फल हुन्छ। त्यो पापबाट मुक्त हुनका लागि उसले पञ्चगव्य, गाईको दुध, दही, घिउ, गहुँ, गोबर राखेर पञ्चगव्य बनाएर त्यसलाई चाहिँ शुद्ध पञ्चगव्य आफूले ग्रहण गरेर मात्रै उसको शरीर शुद्धि हुन्छ। त्यसैले बिना स्नान तुलसीको एउटा सानो पत्ता पनि टिप्नु हुँदैन। यदि मठमा रोप्नु भएको छ भने यो कुरामा विचार पुर्याउनु। जतिसुकै हतार भए तापनि पहिले स्नान गरेर शुद्ध वस्त्र धारण गरेर निधारमा तिलक चन्दन लगाएर मात्र आफूले व्रतका लागि भगवानलाई चढाउन अनि पितृलाई चढाउन तुलसीको पत्ता टिप्नु यो राम्रो हुन्छ। पात टिप्दा पनि सधैँ हात जोडेर प्रार्थना गरेर मात्रै हजुरहरूले पात टिप्नु पर्ने हुन्छ। तुलस्य मृत जन्मासी सदा त्वं केशव प्रिया चिनोमी केशव स्यारथे वरदा भव शोभने। हे अमृतबाट उत्पन्न भएकी र केशवकी प्रिय तुलसी, म भगवानकै पूजाका लागि हजुरको पात टिप्दैछु, मलाई अनुमति दिनुहोस् भनेर यसरी वरदान मागेर तुलसीको पत्र टिप्नु पर्दछ। आज हामीले तुलसी रोप्नु, छर्नु, सेवा गर्नु अगाडि जान्नै पर्ने 10वटा महान नियमहरूलाई बुझ्ने प्रयास गरेका छौँ। हजुरहरूले यो ज्ञान सबैतिर फैलाइदिनु होला। ज्ञान बाँडे पुण्य मिल्छ। वैदिक सनातन धर्मको हजुरहरूले यो ज्ञानलाई प्रचार गर्नुभयो भने आफ्ना सन्ततिहरूले पनि, नजिकका व्यक्तिहरूले पनि थाहा पाउनेछन् भन्दै यो ज्ञान अहिलेसम्म श्रवण गरेर हामीलाई साथ दिनुभयो। आज्ञा दिनुहोस्।